अब थुप्रैको बच्चाहरू थुप्रैबाट अब ल्याइयो,
हजुर। तर अगाउनु त अगाउँछ नि।
अगाउँछ सर। बेलुकी टन्नै दिनुपर्छ यसो दाना पानी सर।
हजुर।
अहिले चाहिँ
ए, यसरी पाल्दा फाइदा चाहिँ कतिको हुन्छ हौ काका?
फाइदा तपाईँको होइन, राम्रै पाठाहरू जन्मायो गऱ्यो भने
हजुर।
एक ब्याजमा तपाईँको 2.5 लाख नभएको पनि 1.5 लाखसम्म त थाप्न सकिन्छ सर।
नमस्ते, म माझा घरे। आज म इलाम जिल्लामा छु र मसँग एकजना काका हुनुहुन्छ। यहाँ म किन आएको छु भने काकाले चाहिँ यो ठाउँमा बसेर मिश्रित खेती साथै जङ्गलमा सुँगुर चराउनुहुन्छ। ऊ त्यो पर चाहिँ सुँगुरको खोर होइन। काकाले कसरी सुँगुर पाल्नुहुन्छ त भन्ने कुरा चाहिँ सबै कुराहरू काकासँग आज हामी खोर घुमेर हेर्नेछौँ। काका नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते, सन्चै।
हजुरको परिचय दिनु न काका।
मेरो पदम फागो हो। हजुर हजुर,
पदम फागो, यो ठाउँ ठ्याक्कै
चुलाचुली 1 पऱ्यो। हजुर हजुर, इलाम।
चुलाचुली 1 इलाम। हामी तपाईँको सुँगुर खोर हेर्न जाउँ ल, ल जाउँ।
हुन्छ हुन्छ।
अनि सुँगुर चाहिँ कहिलेदेखि पाल्नु भएको काका?
यो सुँगुर पालेको 4-5 वर्ष भयो। हजुर हजुर हजुर।
4-5 वर्ष भयो है। काका अगाडि लाग्नुहोस् ल। अनि काकासँग अहिले यहाँ के के छ सुँगुरको अलावा चाहिँ?
अहिले सुँगुरको अलावा त्यसपछि अब हाँस पालन है अलिकति छ, अनि त्यसमा गाई बाख्राहरू छन्।
हजुर हजुर, भैँसीहरू पनि छ?
भैँसी चाहिँ एउटा मात्र छ, एउटा मात्रै गाईहरू छ।
एउटा मात्रै छ, गाईहरू चाहिँ निकै छन् है। काकाको यो चाहिँ खोर
हजुर
ल, आहा ल, ठ्याक्कै गाउँले पाराको खोर।
हजुर
भाइ यता देखाइदिनु त, यहाँ तल सुँगुरहरू पनि देखाइदिनुहोस्। यसरी यहाँ चाहिँ ट्याक्कै सुँगुरलाई बाँधेर पालिन्छ है।
हजुर
यहाँ कस्तो छ भने यिनीहरूलाई चाहिँ यसरी बाँधेर पालिएको छ। त्यो हुँदा पनि तपाईँहरूलाई चाहिँ मैले यो भिडियो देखाउनुपर्छ भनेर काकासँग गफ गर्न आएको है त। काका खोर चाहिँ बडो गजबको बनाउनु भएको छ हौ।
हजुर
यो यिनीहरूलाई जस्तो अब हामी आउँदाखेरि बाँधेर पालेको देखियो होइन, यतिकै बाँधेरै पाल्नुहुन्छ?
हजुर। यहाँ तपाईँ बान्नुको कारण चाहिँ के हो भने यो अर्कोले चारो खसाउने गर्छ होइन, बाहिर निस्केर यसो चकचक गर्ने हुनाले बान्ने चाहिँ चलन गरेको सर।
हजुर। अहिले ठ्याक्कै कतिवटा छ काका हामीसँग?
हामीसँग जम्मा अहिले जङ्गल जाने ठुलो सानो गरेर 15वटा छन्।
15वटा छ, ठुलो सानो गरेर जङ्गल जानेहरू नि।
हजुर, ठुलो सानो गरेर जङ्गल जाने।
हामी एकचोटि खोरभित्रै छिरेर हेरौँ न ल।
ल हुन्छ, हस् त।
कताबाट छिरौँ काका?
यताबाट छिरौँ है, हेर्दाखेरि
हुन्छ जाउँ न, कताबाट? ए अहिले 15वटा चाहिँ, 15 माउ जङ्गल जाँदैछ।
15 माउ जान्छन्। हजुर, सानो जङ्गल नजाने भनेको त्यो एउटा बँदेल हो अनि एउटा साँडबिर, त्यति हो सर।
जङ्गल नजाने कति छ अहिले? हजुर हजुर। हो काका, यो चाहिँ तपाईँकोमा त्यही त यहाँ एकदम मजा नि। अब यता पनि ऊ त्यहाँ पर पनि डोरीमा पानी पुरा वस्तु पगालाए जस्तो छ त काका।
हजुर हजुर, यस्तो बस्छ डोरीमा बाँध्ने। हजुर।
यसरी पाल्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो काका?
अब यसरी पाल्नु अब व्यावसायिक रूपमा होइन अपनाइसकेपछि अब थोरै पनि किन पाल्नु भनेर अब अलिक धेर पाल्नाले केही अनि आम्दानी हुने होइन, एउटा माध्यम चाहिँ हुने,
हजुर। हजुर।
एक साइडमा काम गर्नु पाइने, त्यसै हुनाले अब यो अपनाइयो भनौँ न सर।
यसरी अपनाउनु भयो। यिनीहरूलाई जस्तो अहिले चाहिँ यिनीहरू बसिरहेछन्, यिनीहरू चारो खाइसकेका हुन्?
चारो खाइसकेको हो सर।
यो चारो खाइसक्यो, बिहानै दिनुहुन्छ?
अब बिहानै दिन्छौँ हामी चारो। हजुर, बिहान दिन्छौँ। अनि त्यसपछि त्यसमा यो तपाईँको घाँस, जय घाँस भन्छ नि, जय घाँस, त्यसमा भुस अनि अलिकति दाना ब्रान्डहरू त्यस्तै मिक्स गरेर मोलेर अनि सारिदिनु।
ए चारोमा के के हुन्छ काका प्राय? हजुर, मिसाएरै दिनुहुन्छ। यो तपाईँकोमा भएको सबभन्दा बुढो माउ छ कुनै? सबभन्दा सुरुको माउ छ?
बुढीमा सुरुको माउ छ सर, यो सबभन्दा छ।
ल जाउँ हेरौँ त्यसलाई, त्यो बडो लक्षणको माउ।
हजुर, सबभन्दा सुरुको माउ यही हो सर।
अनि सुरुको लगानी कति हो काका?
हजुर हजुर। त्यो सुरुको लगानी तपाईँको प्रति गोटा किन्दाखेरि होइन 7,000 रुपियाँ गोटा लगाएको यो।
7,000 रुपियाँ गोटा।
हजुर, यो तपाईँ तल हामीले यो फर्मकै उबाट ल्याएको सुरुको माउ है, 3-4 सुरुको माउ।
ए यो सुरुको हो? ए मजा लडिरहेछ।
हजुर। त्यस पछाडि अनि त्यस्तैको बच्चा चाहिँ यो हो, अरू अरू।
हजुर हजुर।
अनि त्यसपछि त त्यही तलबाट फेरि ठुलै ल्याएको र यो माउहरू कुनै गाप लागिरहेछ।
ए वीर ऊ आफ्नो ड्युटी गर्दैछ।
हजुर, बिर हजुर ड्युटी। अनि यो पनि बुढी माउ नै हो सर।
वीर हेर्न मन लाग्यो। ए पनि बुढी माउ नै हो।
बुढी माउ नै लागिरहेको।
यो कति, यसको कतिवटा बच्चा थियो काका?
यसले 15वटादेखि लिएर 11टासम्म, त्यहाँदेखि घटी भएको छैन सर।
ए 11देखि त्यहाँदेखि घटी बिहा छैन है। ए अहिले जस्तो यो वीर ल्याएर यहाँ बाँधेपछि यो आफै वीर लाग्न त्यहाँ गएको?
यो चाहिँ अन्तिम लास्ट पहिला जो यो उल्टेको भनौँ न, यो अब यिनीहरू सबै गाब लागिसकेको छ होइन।
ए उल्टिएको?
यो चाहिँ के भएर नि यस्तो भएर उल्टियो सर, त्यस्तो पनि हुन्छन्।
ए हजुर। होइन, यसो हेर्दा त तपाईँकोमा अब यो सुँगुर खोर हो कि अन्त जस्तो पो यो गन्धसन्ध पनि केही नभएको, एकदम सुक्खा होइन, फोहोर पनि नभएको, यसरी पाल्नुपर्छ भनेर चाहिँ त्यो काहीँ काकाले कतै पालेको देख्नु भएको थियो कि अथवा चाहिँ आफैले चाहिँ यसरी पाल्न थाल्नुभयो, कसरी हो काका काहीँ?
यो चाहिँ कसरी यहाँ कसरी भने नि सर, यो किनभने यहाँ बाँधिराख्दाखेरि एकैचोटि होइन त्यो दिसा पिसाब गर्ने गनाउने, अनि यसले पनि झारपात खाने जात हो।
हजुर हजुर हजुर।
अनि कतै जङ्गल जाँदाखेरि हुन्छ कि झारपात खाएर र अलिअलि यहाँ पनि चारोले हुन्छ र आफूलाई पनि अलिक सहुलियत पर्छ भनेर त्यस्तो अपनाइयो सर।
त्यसरी अपनाउनु भयो है।
अनि गन्धम रहित हुने
यसरी पाल्दा फाइदा चाहिँ कतिको हुन्छ हौ काका?
फाइदा तपाईँको होइन, राम्रै पाठाहरू जन्मायो गऱ्यो भने
हजुर।
एक ब्याजमा तपाईँको 2.5 लाख नभएको पनि 1.5 लाखसम्म त थाप्न सकिन्छ सर।
त्यति चाहिँ हुन्छ है तपाईँहरूकोमा।
त्यति हुन्छ, त्यतिसम्म थाप। हजुर,
हिजो अस्ति कति पाठा बेच्नुभयो?
हिजो अस्ति 150वटा पाठा थियो तपाईँको 4 लाख कुन कति पो हिसाब गर्यो, तर सस्तो हिसाबले यो प्रति गोटा चारले मात्रै गर्नाले 4.5, 4,55,000 त्यस्तो हिसाबले।
ए प्रति गोटा 4.5, ए 4ले त्यसरी है।
हजुर,
ए ए ए
यो ब्याजमा अब अर्को ब्याजमा चाहिँ कति होला सर?
त्यति कमाउनलाई नि, त्यति कमाउनलाई चाहिँ हामीले लगभग महिनामा कति जति खर्च गर्नुपर्छ काका?
हजुर, महिनामा तपाईँको यो ब्रान र दानाले
हजुर
तपाईँको अहिले ब्रान 2600-2700 पऱ्यो भएको छ, अनि दाना 4000, लगभग त्यतिमै 2-2.5 लाख जस्तो त जान्छ नि सर।
हजुर। ए जस्तो सालको
हाफ हजुर, सालको।
2.5 लाख नि?
हजुर, त्यति।
आमामामा, यो यसरी चर्न चाहिँ नि तपाईँको यो थुतुनो लामो भएकै मजा नि।
हजुर हजुर
यो
हजुर। यो थुतुना भएको लामो
ओ रिसाउँदैछ।
उदिन्छ मजाले, अनि गडेउलाहरू यसो झारपात खानु अलिक सजिलो हुँदो रहेछ सर।
हजुर।
त्यो छोटो थुतुनो हुनेले चाहिँ अलिकति त्यति उदिँदैन।
यो नि काका, जस्तै यो पनि जङ्गल जान्छ अहिले।
हजुर, जङ्गल आज चाहिँ लगिँदैन, अरू चाहिँ जान्छ सर।
यो चाहिँ कस्तो माउ हो?
यो पनि पाखरी बासीकै ठ्याम्बर हो सर।
यो माउ कि यो वीर माउ हो?
माउ, यो माउ हो।
ए
यो दुईवटा चाहिँ आज लगिँदैन कि यो र त्यो, अनि अरू चाहिँ सबै लगिन्छ।
ए किन काका यिनीहरू चाहिँ?
यिनीहरू चाहिँ अलिक बदमास गर्छ, त्यो बाटो नखेद्ने, वरपर जाने गर्नाले अझ फटाइ गर्नाले अनि अरू चाहिँ लगिन्छ।
ए हजुर। ए अलि फट्याङ गर्छ? ए ए ए अरू कता कता छन् काका? हेरौँ न, सबै हेरौँ त आज।
आज त्यति मात्र छ यहाँभित्र, उयो कुनै खोरमा छन्, कुनै यति मात्र हो।
तर यिनीहरू अब आनन्द लडिरहेछन्। अब कति बजी यिनीहरूलाई कति बजी निकाल्नुहुन्छ चराउन चाहिँ?
चराउन 7-8 बजीतिर।
7-8 बजी लानुहुन्छ है?
हजुर
आमामामा कस्तो रिसाएर पो हेर त, किन रिसायो?
हजुर।
अब खोल्न आँटे भनेर हो क्या हो?
रिसाएको होइन, यो खोल्न आँट्यो कि यस्तो रिसाउने गर्छ कि यो खोल्न आँट्यो।
ए ओहो हो हो, खोलिदिने हो अब
अब एकछिनमा चिया खाउँ न है सर, अनि खोलौँ लाने बेला त भएको।
यो? हजुर। यो माउ त घारेको हो कि क्या हो यो बच्चा?
घारे भन्नाले सर
घारे तर थापा दाइकोमा थियो नि।
थापा काइलाकोमा
अँ त्यसैको सन्तान हो यो?
त्यतैबाट ल्याएको सर।
किनभने यसो हेर्दाखेरि यसको जिउडाल त्यस्तै छ। अब
यो ठेम्बर हो कि सर, यो ठुलो जातकोसँग मिक्स गरेर गरेको, कुनै हेमसागर परेछ, कुनै बिउरो, पहिलाको चाहिँ त्यो बिउ चाहिँ बिउरो, अहिले चाहिँ त्यो हटाएर यो तपाईँको यो के भन्छ यसलाई अब क्रस त्यस्तै पाखरी भएको चाहिँ ल्याएको छ।
हजुर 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 हेम्सायर क्रस पाखी बस। ए ए ए क्रस गराउनु भएको नि?
हजुर,
ऊ त्यो तल पनि छ क्या हो, त्यो तल खोरमा?
अनि त्यहाँ पनि छन्, दुईवटा तिनीहरू बन्धन।
ए तिनीहरू किन बन्धन?
तिनीहरूमा अलिक फाटे गर्छ र त्यो बाटो खेद्ने होइन, ज्यादा त अर्काको बाली बिगार्छ भनेर तिनीहरू चाहिँ तिन चारवटा चाहिँ बन्धन, अरू चाहिँ सबै खेदाइन्छ।
ए अरू चाहिँ सबै खेदाउनुहुन्छ।
सबै।
यिनीहरू भरे मजाले अगाएर आउँछन्।
बेलुकीसम्म अगाएर आउँछन् झारपातहरू, अब गडौला किरा फट्याङ्ग्राहरू त्यस्तै उधिन्ने, पानीमा खेल्ने, आल खेल्ने गर्छन् कि, अनि बेलुकी आउँछ।
काका जन्म कता भयो हजुरको?
मेरो जन्म यहीँ हो सर, यहीँ चुलाचुलीमा।
यही चुलाचुलीमै।
हजुर।
कति वर्षको हुनुभयो?
म वर्ष अहिले 53 वर्ष छ, 53 वर्ष।
53 वर्ष हुनुभयो। 53 वर्ष हुनुभयो।
हजुर
अब यही कृषि व्यवसाय नै गरिरहनु भएको छ
हजुर, यही पहिल्यैदेखि यही अपनाइँदैछ सुरुबाटै खेतीपाती गर्ने।
सुरुबाटै।
अनि त्यहाँ अलि सुँगुर पालनहरू हुन्छ भनेर 2-4 वर्ष भयो यो व्यवसायमा चाहिँ लागेको छ।
व्यवसाय भनेको व्यवसाय हो नि त होइन।
हजुर, व्यवसाय। हजुर।
अनि यसो देश विदेश पनि जानुभयो काका?
अबसम्म म विदेश चाहिँ गएको छुइनँ सर।
जानु भएन है, देश विदेश जानु भएन, यतै रमाउँदै हुनुहुन्छ।
छैन। हजुर, यतै अब स्वदेशमै यहीँ श्रम गर्ने, यहीँ गर्ने भनेर खासै विदेशप्रति त्यति चासो लागेन सर।
खासै लागेन है।
लागेन, स्वदेशमा बस्ने इच्छा लाग्यो अनि यस्तो पेसा पनि अपनाइयो सर।
हजुर। यो पेसा त तपाईँको बडो गजबको पेसा नि, आनन्दको।
हजुर।
यसले कतिवटा बच्चा दिइरहेको थियो काका?
यसले कहिले 14वटासम्म जन्माउँछ, कहिले 7वटा 8वटा, सिजन अनुसार हुन्छ सर।
ए हजुर।
अब 15-16वटा ब्याउन पनि कहिले 6वटा 7वटा हुन्छ, अब थोरै ब्याउनाले कहिले 10-12वटा, त्यस्तै उयो नै हुँदैन यसको, टुङ्गो नहुने।
टुङ्गो नहुने नि। यो जस्तो यो यसो हेर्दा चाहिँ अहिले यो बच्चा भर्खर कति दिन अगाडि बेचेँ भन्नुभयो?
यो तपाईँको बच्चा छुट्याएको झन्डै 8-9 दिन मात्रै हुँदैछ सर।
8-9 दिन नि।
हजुर
त्यो बच्चाले गर्दा अलि लुते भएको हो।
हजुर, बच्चाले चाहिँ चुस्ने अनि गर्दाखेरि अलि लुते भयो।
हजुर
अब तपाईँको गाब लाग्छ जङ्गल जानु थालेपछि। अब यो जब बच्चा जन्माउँछ त्यस पछाडि नबेचिन्जेलसम्म घरमै राख्छौँ सर।
हजुर। ए घरमै राख्नुहुन्छ?
घरमा राख्ने, स्याहार्ने, त्यो ब्रान्डहरू यस्तो चापट दानाहरू मिलाउँदै माउ बच्चालाई दिने, त्यहाँदेखि फेरि खेद्नु थाल्ने हुन्छ सर।
हजुर हजुर। ए हजुर।
त्यसो हजुर हजुर, जानु खोजेँ सर।
यसले खोलीमा आएको? ए जानु खोज्दैछ, चर्न जाने बेला हुन आँट्यो यसको।
हजुर, बेला हुनुभएको 8-9 बजी सर।
मलाई लानु लानु भन्दैछ।
हजुर
यसको यो यतापट्टिको बच्चाहरू हेरौँ न काका।
हजुर, यो बच्चा
बच्चाहरू तपाईँको कहिल्यै बन्धनमा हुँदैन नि तपाईँहरूको,
बन्धनमा चाहिँ हुँदैन सर।
यत्तिकै खुल्ला।
हजुर, यी बच्चाहरू अन्तिममा ब्याएको यो हो सर।
यो
यी हजुर, यो बच्चाहरू
ए यो चाहिँ ए ए ए यो सबै यसैको हो?
यो यसको माउ चाहिँ ऊ त्यो हो सर, ऊ यो त्यसको बच्चाहरू यो 8वटा हो।
यो तल्लो 8वटा। हजुर।
जङ्गलमा जन्मायो है, जङ्गलमा जन्माएर त्यो पहिलापटक त म के अरे बच्चा चाहिँ स्यालले खुवाइ पठाएला भनेको त होइन रहेछ सर, लुकाइराखेछ, आएछ।
ए हजुर। ए हजुर।
फेरि अर्को पटक पनि आयो, अनि फेरि त्यतै गयो, गएर 3-4 दिन पछाडि बच्चा आफै लिएर आएको, आफै लिएर आएको।
हजुर। आफै ल्यायो नि? ए खोज्नु जानु परेन।
खोज्नु जानु खोज्दा पनि हुन्छ, नभेटेर त्यो बच्चा चाहिँ आफै लिएर आएको।
हजुर। ए तपाईँहरू कतिको हुँदा बेच्नुहुन्छ काका पाठाहरू?
यो पाठाहरू कतिको हुँदाखेरि भनेपछि यो अब बेच्ने बेला हुनु आँटेको सर।
यो ठुलो
अलिकति ठुलो भएपछि यिनीहरू
होइन, यो ठुलो कि तिनीहरू?
यो तपाईँको कहाँ थियो एउटा ऊ चाहिँ सेतो छ नि, उही सेतो भन्जेलसम्म, त्यत्रो भन्जेलमा बेचिन्छ सर।
हजुर। ए त्यो भित्र घारीमा छिरो नि, ए त्यत्रो हुँदा बेच्नुहुन्छ?
हजुर, त्यो घारीमा छ त्यत्रो अहिले पनि लान्छन् तर अलिकति कम दाममा छ।
ए अहिले चाहिँ यो अलि बचाउनु पनि अलिक गाह्रो हुन्छ होला नि त अहिले चाहिँ, दुध खाँदैछ होइन,
हजुर, दुध पनि खान्छ, चारो खान्छ प्रशस्त छ, बचाउनु गाह्रो होइन, अब त्यो कम दाम भएर चाहिँ हामीले राखेको।
कम दाम भएर।
हजुर,
यिनीहरू पनि चर्नु जान्छ होइन, जङ्गल पुगेरै आउँछ
जान्छ सर जङ्गल पुगेर।
होइन? बडो मजाले तपाईँहरूको घर पनि फेरि अब ठ्याक्कै होइन, यता पारी जङ्गलको छेउमा साइडमै पऱ्यो, आनन्द छ नि।
हजुर, साइडमै पऱ्यो सर। हजुर,
उयो परतिर के छ काका? यहाँ उयो पल्लोमा के पो छ?
यहाँ बँदेल सर मिल्छ सर।
त्यसलाई हेर्न मिल्छ? ए हेरौँ न यसलाई।
ल हेरौँ,
यो कति उमेरको छ काका यहाँ?
यो 13 6-7 महिना जस्तै हुँदैछ होला सर।
यसले त अनि यो मोबाइल फेरि फुत्तै आयो भने त मोबाइल बिताइदिन्छ नि। ओ आमामा, यहाँभित्र छ अब पुरा जाली।
तपाईँ म चारो दिउँ न है सर, चारो ल ल चारो
चारो दिउँ न यसलाई अलिकति, यसलाई देखाइहेरौँ त। हाम्रो साथीभाइले नै आज देखाइदिउँ यो यो मोरो फेरि अलि रिसारिसै हुन्छ नि,
हजुर, यो छुस्कर, यो तपाईँको यो सबै यो पल्टाएर निस्किनुहोस् छ।
सुस्कर पल्टाउनु खोज्छ नि।
माथिपट्टि हजुर
ए आयो।
देख्नुभयो।
ल अलिकति यो जाली उचाल्दा के फरक पर्ला? यो उचाल्नै सकिँदैन।
यो जाली उचाल्नु, म उचाल्छु ल सर।
ल
जाली उचालेर फोटो लिनुहोस् न।
ल यहाँभित्र छ।
यसले चाहिँ यसो गर्दा मात्र।
अब दर्शकबिन्दु यो चाहिँ अब यहाँभित्र छ, हामीले यसलाई पुरै खोल्दाखेरि चाहिँ अहिले फुत्तै भागिहाल्छ। यो डेन्जर छ, अब यसलाई जोगाउनु पनि पर्यो।
हजुर, क्यामेरा
यो मोरो अहिले फुत्तै निस्कियो भने निस्किएको निस्कियै भयो। ओ ल यो यहाँ पालबाट हेर्नुपर्ने भयो।
यहाँबाट खिच्दैछ,
ल अँध्यारो भएर देखिएन, लु नदेखिने रहेछ।
देखेन।
होस् काका होस्,
यहाँ यसले गर्दाखेरि होला सर, म हटाउँछु।
होइन होस् काका, यसलाई नदेखाउँ किनभने यो अहिले फेरि फुत्तै भाग्यो भने यसले बिताउँछ कि। म पर त देखिरहेको छु बरु यहाँबाट अलिअलि। यो अब कति हुँदा कतिको भएपछि बेच्नु काका यसलाई?
तपाईँको
छोपिदिउँ काका, छोपिदिउँ।
40 केजी, 40-50 केजीसम्ममा बेचिन्छ सर।
ए 40 केजी जति। हजुर किलोको कसरी जान्छ यो?
प्रति किलो 1000 रुपियाँ,
1000 रुपियाँ। ए यो पनि जङ्गल जाने हो यो?
हजारले बिक्री हुँदैछ सर। जङ्गल जाने सर।
ए यसलाई हतार भइसक्यो।
हजुर हजुर।
ल
अब म प्रत्येक खोल्छु नि त सर, खोलेर अब सँगसँगै जानुपर्छ।
ए हुन्छ।
यो बच्चाहरू पनि जान्छन् मजाले।
ए हुन्छ, लैजाउँ यिनीहरूलाई आज।
हजुर
काकाले अब कहाँसम्म पुर्याउनुहुन्छ होइन, त्यो परसम्म पुर्याएको चाहिँ मजाले देखाउँ काका।
हजुर
अनि यसरी चाहिँ जङ्गलतिर चराउँदा ओर्दा नि रोग आउने गर्ने कुरा चाहिँ कति हुन्छ यिनीहरूलाई यसरी राख्दा चाहिँ?
हजुर। अबसम्म त रोग लागेको छैन सर।
हजुर
जङ्गल बरु यहाँ हुँदाखेरि अलि लुत्याउने गर्ने हुन्छ, जङ्गलमा चाहिँ फ्री होइन, जस्तै झारपातहरू किरापतङ्ग खाएर उ गरेर उनीहरू चाहिँ पानीमा खेलेर चाहिँ अलिक राम्रो नै देखिन्छ।
हजुर जङ्गलै राम्रो नि।
जङ्गलै राम्रो हुन्छ, उपयुक्त जङ्गलै मिल्छ।
ए लु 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 हजुर थालो अब बादमा, अब यिनीहरूलाई चाहिँ जान मन लागिसक्यो।
हजुर,
ल हुन्छ काका, अब हामी तपाईँसँग जङ्गल पनि जान्छौँ।
हस् त।
अब मैले काकालाई एक दुईवटा कुरा सोध्न खोजेको, जस्तै यिनीहरूलाई चाहिँ त्यो हुन्छ नि स्वाइन फ्लू के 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 को सुई हान्नुभयो?
अबसम्म हानेको छैन सर, छैन।
हान्नु भएको छैन। त्यो चाहिँ हानिरहनु होला, किनभने अब यसरी पाल्नुहुन्छ तपाईँहरू होइन, त्यसरी पाल्दा भोलि बाइ the way अब केही कथम त्यस्तो आइदियो भने त्यसले चाहिँ डुबाउँछ, फेरि घाटा बनाउँछ किसानलाई त, अब नाफा होला कि भन्ने पनि हो नि त होइन।
हजुर हजुर हजुर
त्यो हुँदा अब यसो सुईहरू चाहिँ हान्ने गर्नु होला, किनभने अब यसरी तपाईँले धेरै पाल्नुहुन्छ, धेरै पाल्दाखेरि भोलि रोग व्याधि आइदियो भने तपाईँहरूलाई नै समस्या हो होइन।
हजुर।
अनि यसो बुझ्दै जाँदा नि काका, जिन्दगी के रहेछ हौ?
जिन्दगी अब के भन्नु सर, त्यस्तो एउटा होइन व्यवसाय अपनाएर अब बाँच्नु नै उत्तम जस्तो लाग्यो मलाई सर।
दुःख सुख गर्नै पर्छ होइन।
दुःख सुख गर्नु, स्वदेशमै बस्नु, विदेशमा किन पसिना लगाउनु,
हजुर
स्वदेशमै ठिक लाग्यो भनेर यही पेसा अपनाइयो सर।
तपाईँ अहिले विदेश जानुभएको भए तपाईँ यहाँ आउँदा त जिरो हुनुहुन्थ्यो नि त, फेरि सुरुबाटै गर्नु पर्थ्यो होइन।
हजुर हजुर हजुर
अब यसरी अब आफ्नै आँखा अगाडि आफूले पालेका सुँगुर अब चट्ट चाहिँ नि अहिले धेरै माउ छैनन्, धेरै बच्चा देखिँदैन, तर जब यहाँ बच्चा हुँदा त 100-150 वटा बच्चा हुँदा त यता रहर राख्दो हुँदो हो नि।
हजुर।
साथीभाइहरू यसो आउँछन् कहीँ कहीँ टाढा टाढाबाट हेर्नु पनि?
टाढाबाट आउँछन् यो बच्चाहरू हेर्दाखेरि, खेलेकोहरू यस्तो खेलेकोहरू हेर्दाखेरि रमाउँछन्।
हजुर
अब हजुर, फेरि यहाँ यसमा तपाईँको यो के अरे एकै खालको मात्रै हुँदैन कि, यो बिउको जस्तै साँड त अब त्यो कुनै हेमसार कुनै बिउरो त्यो अनि पाखरी बासै मिसिँदाखेरि रङ्गी बिरङ्गी हुन्छ कि, अनि गाउँलेहरू पनि रमाउँछन्, राम्रै मान्छन्।
रमाउँछन् है एकदमै। हजुर कहिलेकाहीँ त यो तपाईँहरूले यसरी जङ्गलमा चराउनुहुन्छ, जङ्गलमा चराउनलाई उतैबाट बँदेल पनि साँड लाग्छ कि लाग्दैन काका?
साँड अहिले चाहिँ लागेको छैन, पहिले चाहिँ थुप्रैले मिसायो होइन, तर त्यसबाट जङ्गलको साँडबाट भएको बच्चा फाइदा हुँदैन सर, फाइदा हुँदैन, त्यो बढ्नै बढ्दैन, कसले कसै गर्छ, फेरि जङ्गली स्वभावकै हुन्छ, चकचके हुन्छ, अनि अबसम्म चाहिँ त्यस्तो भएको छैन।
हजुर फाइदा हुँदैन है। हजुर
गर्दा
अब यो चाहिँ यिनीहरूलाई लाने बेलामा यसो चटनी
हजुर, लाने बेला चटनी खाने खुवाउने हो अनि लाने हो सर।
चटनी खान्छन् जान्छन्। हजुर ए त्यसले त वास्ता पनि गरेन।
अच्छा हजुर,
यसले किन वास्ता गरेन? ल अहिले पो सुँग्दैछ।
खान्छ सर, यो नदेखेर सर।
ल ए ल, अब सुँगुर सलबल गर्न थाले। अब यो यसरी काम गर्दा नि एक खालको मजा नि काका, मजा नि।
हजुर हजुर मजा देख्छ।
अनि अहिलेका युवा जति त सबै विदेशतिर झोला र पासपोर्ट बोकेर चाहिँ हस्याङ फस्याङ गर्दै कुद्दै हुन्छन् होइन।
हजुर
काका अब उमेरले 51 वर्ष पुग्नु भएको, पाको पाको हुँदै जानुभएको मान्छे पनि यसरी आफ्नै गाउँघरमा आफ्नै घरमा चाहिँ चट्ट रमाइरहनु भएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ हौ काका त्यस्ता युवाहरूलाई चाहिँ?
अब के भन्नु चाहिँ अब आफ्नो आफ्नै इच्छा हुन्छ र होइन, तर मेरो आफ्नो विचारमा चाहिँ नि विदेशमा पसिना बगाउनुभन्दा स्वदेशमा कुनै पनि व्यवसाय अपनाएर टेवा पुर्याउनु नै उत्तम जस्तो लाग्यो सर।
हजुर हजुर, त्यो चाहिँ एकदम अब विदेश गएर पनि आउँदाखेरि जिरो नै हुने हो होइन।
हजुर, जिरो नै हुने हो। फेरि आफ्नो मेहनत परिश्रमहरू विदेशमै खर्च हुने रहेछ, बरु त्यसैले बरु स्वदेशमै ठिक लाग्यो।
यसले फेरि खोज्दैछ। हजुर, बरु यतै गरौँ भनेर काकाले एउटा उदाहरण पनि दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि यसरी काम गर्दाखेरि चाहिँ यसो तपाईँले तपाईँहरूको चाहिँ स्थानीय पालिका, स्थानीय सरकार अहिले घर घरमा छ होइन, के यसो सेवा सुविधा केही पाउनु भएको छैन काका?
हजुर। सेवा सुविधा त अबसम्म चाहिँ छैन सर, छैन।
छैन है। यहाँ वास्तविक किसानले त पाउँदै पाउँदैन,
यो तपाईँको अनि उ गर्दा फर्म भर्दा उ गर्दा त हुनु त हुने हो, तर अबसम्म चाहिँ त्यस्तो गरेको छैन सर।
आफै बलबुताले गर्दै हुनुहुन्छ है।
हजुर हजुर हजुर
लु काका, यिनीहरूलाई खोलिदिउँ तपाईँलाई एकदम चाहिँ। यिनीहरूले अब यसो सलबल पनि गर्न थाले, यिनीहरूलाई खोलेर लिएर जाउँ ल।
हजुर हुन्छ, हवस् त।
अब यिनीहरू चर्न जान ठिक पऱ्यो।
हजुर चर्न।
ल टेर्दैन पो त, उहाँ उहाँ गर्दैछ, टेर्दैन है।
हजुर
ओहो हो, ल पुरै काकाले त अनि पुरा भैँसी राँगा पगा लाएर बाँधे जस्तो।
हजुर बानी भएर सर।
ल ए यो पनि अब म पनि छु है भन्दैछ।
हजुर
यो बोराको जङ्गलमै चर्नेको नि कुनै कुनैको त थुतुनो साह्रै छोटो हौ काका नि,
हजुर। यो त्यसै खालको परेछ है सर,
त्यस्तै खालको पऱ्यो नि।
मिक्सकै यो थुप्रै अब थुप्रैको बच्चाहरू थुप्रैबाट अब ल्याइयो,
हजुर तर अगाउनु त अगाउँछ नि।
अगाउँछ सर। बेलुकी टन्नै दिनुपर्छ यसो दाना पानी सर।
हजुर
अहिले चाहिँ
ए ल, हामी चाहिँ आज काकाले गर्नुभएको बङ्गुर पालन, काका काकी अथवा काकाको फ्यामिलीले गर्नुभएको बङ्गुर पालन, सुँगुर पालन, बङ्गुर भन्दा नि यो चाहिँ प्रपर लोकल सुँगुर, लोकल तरिकाले पालेको, एकदम गाउँले पाराले चराएर वस्तु चराए जसरी नै पाल्नु भएको ठाउँमा छौँ होइन। अब यो तपाईँलाई अब यो कहाँसम्म लाने आज भन्ने कुराहरू पनि तपाईँलाई देखाउँछौँ हामी। अब यो चाहिँ के छ भने तपाईँहरूलाई यो भिडियो मैले किन पनि देखाउन खोज्दैछु भने यसरी पनि गर्न सकिन्छ है। आफ्नो छेउछाउमा अलिकति चरन क्षेत्र छ, जङ्गल छ भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ भन्ने कुरा हो।
ल ल
हेर्नुहोस् त सुँगुर कत्रो कत्रो छ। अब यो चाहिँ के हो भने अहिले भर्खर बच्चा यसको छोड्नु भएको रहेछ, बेच्नु भएको रहेछ।
जान्छ जान्छ ल। अँ अँ
बच्चाबाट भर्खर छुट्याएको कारणले गर्दा चाहिँ यिनीहरू अब अहिले अलिकति दुब्ला छन्।
हजुर अच्छा ल ल
ल हेर्नुहोस् यो